एमजी एक्सप्लोरको अर्को नयाँ भिडियोमा स्वागत छ है। आज म चाहिँ हजुरलाई यो पुम्दीकोटमा भएको हैन शिवको मन्दिरको चाहिँ हजुरलाई म एक्सप्लोर गर्न जाँदैछु है। आज चाहिँ हामी सपरिवार सबैजना हैन, अब मम्मी ड्याडी सुस्मिता म अनि छोरी भएर हामी चाहिँ यो पुम्दीकोटमा आएका छौँ है। धेरै हिँड्नै नपर्दो रहेछ नि त हैन। ल साथीहरू हेर्नुहोस्, यहाँ चाहिँ विभिन्न अब हैन व्यापार व्यवसायहरू पनि भइरहेको छ। यहाँ होटेल छ। ल हेर्नुहोस्, बरु हाम्रो मम्मी ड्याडी पो कहाँ गएछ, कहाँ यतै हराएछन् कि हो। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोस् र भिडियो चाहिँ कस्तो लाग्छ प्लिज प्रतिक्रिया पनि दिनु होला। ल यहाँ चाहिँ गेटमा चाहिँ ठुलो छ है। आज म हजुरलाई चाहिँ पुरै अब यहाँको चाहिँ है एक्सप्लोर गर्नेवाला छु है।
बिरामी हुन्न।
यी छोरीलाई पुरा भोकाएर बिहान बिहान खाली पेटमा आइसक्रिम खाइसकेको थिएँ। हाम्रो ड्याडीलाई त मिथुन चक्रवर्ती जस्तो देखिरहेको छ। आज चाहिँ बिदाको दिन। खोइ हाम्रो खोइ यता हेर्नु त मम्मी, हाम्रो मम्मीले फेरि पुरा के भन्छ अरे त्यो जेम्सको जस्तै चस्मा लगाइरहेको छ। ल गाइस, म चाहिँ छोरीले खान सकेन यो आइसक्रिम होइन, यो चाहिँ मलाई दाउ परेको छ, दाउ पऱ्यो मलाई। आज चाहिँ है शनिबार भएको हुनाले चाहिँ अब बिदाको दिन पनि हो। अब स्वदेशी तथा विदेशी पर्यटकहरू पनि निकै नै छ है। आज यहाँ चाहिँ पुरा अब प्रायः जस्तो चाहिँ यहाँ चाहिँ विदेशी पर्यटकमा चाहिँ होइन इन्डियाबाट आउनुभएका पर्यटकहरू हुनुहुन्छ धेरै जस्तो, र यसो हल्काफुल्का चाहिँ यहाँ कुइरेहरू पनि हुनुहुन्छ। आज चाहिँ साथीहरू हाम्रो चाहिँ सबै परिवारले हेर्नु त पुरै कालो चस्मा लगाएर, अब बच्चाले मात्रै लगाउन बाँकी छ कालो चस्मा, सबै कालो चस्माको ग्याङ भइरहेछ आज चाहिँ। अब लाउनु पनि आवश्यक पनि छ होइन, अब अलिक हल्का घाम पनि लागिरहेछ अनि आँखा हेर्न गाह्रो पनि भइरहेको छ, त्यही भएर अब सबैले कालो चस्मा लगाएको हुनाले छोरी चाहिँ आइसक्रिम खान पनि व्यस्त। यहाँ यो मन्दिरको मुख्य गेट छ, मुख्य गेटको माथि चाहिँ ठुलो शिवलिङ्ग छ र तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अर्को ठुलो मूर्ति।
कृपया ध्यान से सुनिए, BR 9100 की गाड़ी चालक जहाँ कहीं भी हो अपने गाड़ी के पास पहुंच जाए। BR 9100। समस्त श्रद्धालु भक्तजनहरू, भुवनेश्वर महादेव मन्दिर पोखरा 22 पुम्दीकोटमा हुनुहुन्छ यहाँहरू। भुवनेश्वर महादेव मन्दिर परापूर्व कालदेखिको धार्मिक ऐतिहासिक श्रद्धालु भक्तजनहरू, मन्दिर परिसरमा अहिले यहाँहरूले देखिरहनुभएका यी सम्पूर्ण सँगै हामी यहाँहरूको सहयोग, यहाँहरूको सहभागिता सङ्कलनको लागि दानको विकास सहयोग र सोन भुटानको यहाँहरूको प्रतीक्षामा रहेको हुँदा यहाँहरूले कुनै पनि माध्यमबाट यस पवित्र निर्माण कार्यमा सहभागी बन्न जानकारी गराउँदछु।
ल सर्वप्रथम चाहिँ हामी यो मूर्तिको परिक्रमा गर्नेछौँ है। ओहो, यहाँ त कति धेरै शिवलिङ्गहरू पनि रहेछ कने, कतिवटा शिवलिङ्ग रहेछ यहाँ। ल हेर्नुहोस्, शिवलिङ्ग यहाँ गनेर साध्यै छैन।
कति कति शिवलिङ्ग त। ल यहाँनिर चाहिँ यतापट्टिको फेरि दृश्य फेरि यस्तो छ है। यहाँ चाहिँ यति अग्लो भिड छ। ल हेर्नुहोस्, अघि हामी चाहिँ ऊ त्यो बाटो हुँदै आएको हो। यहाँ फेरि ड्रिम सिटी भन्ने छ, बच्चाहरू खेल्ने ठाउँ, फन पार्क। ल यहाँ फेरि टिकटक बनाइरहेको छ, नाचिरहेको छ। कस्तो लागेको छ हजुरलाई?
राम्रो दर्शन राम्रो घुम्नलाई नि के गर्ने अब, दर्शन गर्न हुन्न, टिका सिका लाउन हुन्न,
राम्रो, के राम्रो लागेको छ त नि? हो, पूजा गर्नु हुँदैन?
पूजा गर्न हुँदैन। यस्तो ठुलो मन्दिरमा आयो, इच्छा थियो पुरा भयो।
ल यहाँनिर चाहिँ विशाल डमहरू छ यहाँ फेरि है। यो पुरै सिमेन्ट। ओहो, यहाँ ढोका पनि रहेछ, यो भित्र पनि जान मिल्दैन रहेछ के रहेछ खास यो बजाउनु त मिल्दैन यो पक्कै पनि। यसलाई चाहिँ म टच गरी हेर्छु है। पुरा खोक्रो त काठको रहेछ कि हो। आवाज त आएछ। डमरू त डमरू रहेछ नि त्यो त, बस्दो रहेछ त, बस्दो रहेछ यो डमरुकै पारामा बनाएर रहेछ नि त। ल के हो यहाँ यस्तो? ए डमरीबाट निस्केको साँप रहेछ त्यहाँ। यो चाहिँ म चाहिँ फेरि बजाउँछु है। बज्दो रहेछ ड्रम पनि।
खै रुममा खै यसको त मुखै लाग्यो खानु नानी खै
अब साथीहरू हामी चाहिँ यो पुम्दीकोटको चाहिँ होइन अवलोकन गरिसकेपछि हामी अब ऊ त्यहाँ छ नि चाइनिज गुम्बा, हामी अब फेरि त्यहाँ जान्छौँ है। हाम्रो चाहिँ नेक्स्ट अब डेस्टिनेसन अब होइन अर्को गन्तव्य भनेको चाहिँ त्यहाँनिर हुनेवाला छ है। फर्स्ट अफ अल चाहिँ हामी यताको अवलोकन गर्छौँ है। यो मेरो फर्स्ट टाइम हो है यो चाहिँ यहाँ पुम्दीकोट चाहिँ।
वाक् हेर्नु त
मेरो मम्मी ड्याडीले चाहिँ तलतिर हेर्दै हुनुहुन्छ। अब हामी उतै जाने त हो नि चाइनिज गुम्बा।
चाइनिज गुम्बा धेरै हिँड्न पर्ने
ल हेर्नुहोस्, माथि जाने बाटो चाहिँ यसरी कार्पेट बिछाएको छ है, हरियोवाला कार्पेट। ल
अझै घाँस रहेछ। ए तातो भयो, तातो भयो,
तातो भयो अरे, तात्यो र यो
तातो छ दही
तातो भएर चाहिँ गाँठे यो मोजा लाउँदा पनि खुट्टा पोलिरहेछ। ल त्यो दामी छ गाँठे यो हेर्नु त शिवको मूर्ति। यो बनेको लगभग 3-4 वर्ष भयो होला, धेरै चाहिँ धेरै पुरानो चाहिँ होइन यो नि। पोखराको यो वान अफ the होइन बेस्ट अब पर्यटकीय गन्तव्य स्थल हो यो चाहिँ। टुरिस्टहरू चाहिँ हल्का अब यहाँ होइन घुम्न हेर्नको लागि चाहिँ राम्रो ठाउँ हो यो पनि। पोखराको चाहिँ अब घुम्ने ठाउँहरूमध्येमा।
श्रीगढका नाम पनि सदा सदाको लागि।
ल अब हामी चाहिँ यहाँ खाजा खानको लागि आइयो है। के के पाइन्छ? हल्का जेरी पुरी तरकारी खानु पर्ला। समोसा के के छ यहाँ फेरि के हो यो टिकटक बनाउने हो यो पाउरोटी छ यहाँ। आँखा देखेन कि हामीले कता रोज्यो ठाउँ। ल त्यता दृश्य हेर्दै खाना पर्ने। उता हिँड्नु, उता डेली आँखा हिँड्नु, यहाँ त्यहाँ भनेको मलाई झाँसमा लाग्छ यहाँ खासै मिठो पाउँदैन होला।
सोसो बिजी होला कि यसलाई पछि गर्नु
ल गाइस हाम्रो चाहिँ है हेर्नुहोस् है, समोसा आएको छ, चारवटा समोसा, दुइटा म खाने हो, अनि एकवटा चाहिँ मम्मी र सुस्मिताले खान्छ,
खुलाइदिनु है बिहान, खुलाउनु त मलाई
नपर्छ कुरो गर्नु यसले त।
अनि तरकारी छ यहाँ।
ल नानी कति पिरो छ नभए
डेडीले चाहिँ समोसा फोडिहाल्नुपर्छ ल।
नखाने। ल दही आछ, दही आछ नि त
केटीले अब आफ्नो फेरि आफूलाई मगाएन भने रिसाइरहेछ, उसको लागि ल्याएको नि त फेरि दही लस्सी ल्यायो लस्सी।
दही ल्याउँदैछ कि थोरै खाऊ नि त पहिला यति खाऊ न।
कति घमण्डी भएको नानी, दही आउँछ कि दही लसी आएको
देखाएको दबाई लस्सी पनि बासीवाला भयो भने त
पिरो रहेछ नि।
ल नानी यस्तो खाऊ न त नानी, यो
ए ठोक्यो यहाँ, आचा यहाँ ठोकिन्छ, घाउ हुन्छ।
नो चिजवालाहरू खा भनेको अब के छ
हुन्छ।
उयो चाहिँ नि माथि उकालो चढ्नलाई
यो भइदियो केटी,
पिरो हो त यहाँ,
दही पिरो रहेछ।
पिरो खा।
यसलाई नि पिरो बनाउने, पिरो नखाने आउँछ नि कति।
ल हाम्रो डेडीको पनि आयो सुक्खा रोटी।
वा नानी के खाने? रोटी खाने?
बेबीले नि खान्छ, दहीसँग खान्छ।
रोटी खानुहोस् हजुरले, दही र रोटी खानुहोस् त।
खाने रोटी खाने? ऊ दही आयो
ल बेबीको ऊ खोकी लाग्छ तिमीलाई।
ल नानी,
बेबीको लस्सी आयो, खोक्छ अब यसले खोक्छ।
को खुवाउँछ कि? थालीमा राख, थालीमा, थालीमा राखेर।
ओ पापा
कस्तो राग आएको यो।
ल अब
त्यो दही र रोटी खाऊ नानी।
ल आऊ।
दहीसँग खाने है रोटी है।
ल हामीहरू चाहिँ अब यहाँ खाजा खायौँ, अब दर्शन पनि गऱ्यौँ होइन। अब पूजा त गर्नु भएन क्या, यसो हल्का अवलोकन गरेर हामी चाहिँ फर्किने क्रम छौँ भने अब भक्तालुहरू होइन, स्वदेशी तथा विदेशी पर्यटनहरू चाहिँ अझै पनि आउने क्रम जारी नै छ। पुरै यस्तो घुइँचो भइरहेको छ होइन, आज शनिबारको दिन भएर होला मेबी,
पारी ड्रिम सिटी पनि घुमेर जानु होला है, पारी ड्रिम।
पुरै ब्ल्याक भएर। ल गाइस हेर्नुहोस् है, यो यताबाट गयो भने चाहिँ त्यही पुम्दीकोटको होइन मन्दिरमा गइन्छ, यताबाट गएपछि फेरि अब पोखरा भ्याली छिरिन्छ है। हामी चाहिँ अब यो यहाँबाट हो त्यो कच्ची रोड हुँदै यतापट्टिको त्यो कच्ची रोड हुँदै जान्छौँ है त, त्यो चाइनिज गुम्बातिर। र यहाँनिर छ फेवाताल, फेवाताल यस्तो छ है फेवातालको अवस्था। त्यतापट्टि चाहिँ पुरै पोखरा भ्याली छ, हेर्नुहोस् पोखरा भ्याली छ है यहाँ चाहिँ यसो। अब हामी चाहिँ यो बाटो हुँदै जान्छौँ। ल साथीहरू, अब हामी चाहिँ चाइनिज गुम्बातर्फ जाँदैछौँ है। पुरै कच्ची बाटो छ, त्यस्तै अब 5-10 मिनट हिँड्नुपर्छ होला। कच्ची रोड छ यहाँ चाहिँ होइन। अब एकछिन त्यहाँ पनि अब आधी घन्टा एक घन्टा जति अवलोकन गरेर हामी चाहिँ फर्किनेछौँ।
ऊ यता यता हेर नानी, हेर त हामी कहाँ जाने हो?
हिँड्छ।
यो त यताबाट आउने मान्छेहरूलाई सर्टकट बाटो राखिदियो।
गुटखा
तिमीलाई भिडियो गरेको होइन तिमीलाई होइन?
पुरा थाकेको अवस्था।
अनि कस्तो अवस्था नानी, कस्तो अवस्था? ओता
आज हिँड्नै पिरो अलि हिँड्थ्यो
मोबाइल नहेर्नु बेबी, मोबाइल हेर न।
होइन भने किनिदिएछ आज है, यस्तो यस्तो मिठाई किनिदिएछ नानीलाई।
हामी त तलतिर जाम लागिरहेको छ नि त,
होइन के
खोइ त
आउँदैछ, नआत्तिनु न।
बाटोतिर झर्ना।
यहाँ पनि स्टिको बनाइदिएछ त्यो।
हो त नि, होरी यो यस्तोमा हो क्या हामीले खाएको, यसरी आएर।
खाने हो त्यो अहिले खाने होइन।
अहिले नखोज, खोकी खोक चाहिँ बेसै गुलियो हुन्छ यो त,
जति बेला बिहानदेखि आइसक्रिम खाछ, फेरि चक्लेट खायो, फेरि त्यो के हो यो मिठाईको नाम?
बेसै गुलियो हुन्छ। यसको नाम के हो नानी?
कटन क्यान्डी हेर्नु यो भारतीय यहाँ के गाइस सिटी बजाउँदो रहेछ कि।
कटन क्यान्डी
अब भिडियो गरेको देख्यो भने अनि फोटो खिचेको देख्यो भने होइन, अनि टिकटक बनाएको देख्यो भने चाहिँ सिटी बजाएर गाली गर्दो रहेछ क्या, खिच्न नदिने रहेछ, अनि हल्ला पनि गर्न नदिने रहेछ है, गाली गरिहाल्दो रहेछ क्या। त्यही भएर म चाहिँ हल्का एकदम सानो आवाजमा बोलिरहेको छु र यहाँको चाहिँ खासै भिडियो पनि लिन सकिरहेको छैन, किनकि सेक्युरिटी गार्डले गाली गरिरहेछ। उकालो झर्न पनि गाह्रो, उकालो उक्लिनु पनि गाह्रो मान्छेलाई। ए
हो त्यो नजिक फोटो खिच्ने।
यो
ब्लककै दिनमा किन्नेकै दिनमा भाँचेको झन् त्यो खाएर आएको घर।
ल फाइनल गाइस, अब हामी चाहिँ हाइवेमा आइसक्यौँ है। यता पोम्दीकोटबाट घुमेर तपाईँले देख्नुभयो, त्यहाँ घुम्दै फेरि हिँड्दै होइन, त्यहाँबाट फेरि चाइनिज गुम्बा, हुन त अब त्यो खास जापानिजले बनाएको हो, त्यही पनि चाइनिज गुम्बा भन्छ नेपालमा चाहिँ होइन। त्यहाँ आएर अनि फेरि यहाँ हेरेर हल्का त्यहाँको चाहिँ दृश्य अवलोकन गरेर अनि अब चाहिँ हामी यहाँ हाइवेमा झरिसकेका छौँ है। अब हामी चाहिँ हाम्रो यहाँ अघि रिजर्भ गरेको चाहिँ ट्याक्सीलाई एकछिन वेट गर्छौँ, सायद यतै होला। उहाँको चाहिँ मसँग फोन नम्बर पनि छ। अब एकछिनमा चाहिँ म उहाँलाई फोन गर्छु होइन।
लागि हो
अँ हालिदिनु सबैमा हालिदिनु।
चमच
यहाँ छ भयो बाबु, चमचसम्म रहेछ यहाँ।
ल साथीहरू, मैले चाहिँ होइन ठ्याक्क यसरी थकाली सेट मगाएको छु। थकाली सेटमा चाहिँ मैले चाहिँ भेज सेटमा मगाएको है। दाल छ, अब यहाँ चाहिँ सिमी र आलुको तरकारी, दही होला सायद यो, पापड, घिउ हालेको भात, साग, प्याजको चटनी, मुलाको चटनी, टमाटरको चटनी, गाजर काँक्रा छ। खासै नौलो चाहिँ केही छैन। अनि मैले चाहिँ अब पोर्क चाहिँ अब सेटमा नपाउँदो रहेछ, पोर्क चाहिँ मैले छुट्टै मगाएको यो है। अनि हाम्रो चाहिँ फ्यामिलीले चाहिँ चिकन खाना मगाएको छ, गिरिराजको झोल हो। ल हाम्रो ड्याडीले चाहिँ सुरु गरिसकेको अवस्था छ। ल गाइस, फर्स्ट अफ अल म चाहिँ पोर्कको ग्रेभी चाखेँ है त।
यसले नै खान्छ
के खानै पाएन के
कस्तो देखिन्छ है,
हामीलाई हालिदिनु एउटा
अमिलो रहेछ, धेरै अमिलो, अमिलो बेसी रहेछ यो। यसको चाहिँ पापड उडेछ है।
कस्तो स्वाद? अच्छा। अब म पनि भाततर्फ लागेँ है त।
चोर्न गएको
पोर्क पनि खान्छु भातसँग।
पिरो पिरो बनाउनु है।
म त खानु है, म त खान्छु बरु। यो खाना सुस्मिता यो हालिदिउँ ल। अँ टमाटर बेसी हालेर ग्रेभी बनाएको छ कि यिनीहरूले बढी ग्रेभी त ग्रेभी हुने गरी घरको जस्तो अलिक भयो भने चाहिँ टमाटर धेरै हालेर अलिक अमिलो भएछ कि।
त्यसले त थकाली होटलमा ल्याइदिएछ त। 20 वर्ष भएर ट्याक्सी चलाएको 20 वर्षको। हामीले खाने हाम्रो बेबी होइन नानी बिचरा खाने बेला सुतिहाल्यो।
के यो
सब्जी
च्याउ रहेछ नि त।
सलादहरू त पापड।
ल साथीहरू, मेरो चाहिँ अब है थाली पनि सकिसक्यो, रित्तो भइसक्यो, पुरै खाइदियो चलाचुट्टै सब सर्लाक्क पारिसक्यो।
हजुर एकछिनमा गर्छ नि हो।
ड्याडीको थाल, मम्मीको थाल, सुस्मिताको थाल लगभग सबैले खाइसक्यो। अब हामी चाहिँ बिस्तारै घरतिर लाग्छौँ। सुस्मिताको चाहिँ बाँकी रहेको भात मैले खाएको है गाइस।
अनि यहाँ गर्नु न मुख
ग्रेभी होइन नि, ग्रेभी नुनचरको हो
ग्रेभी छैन
त्यो न, त्यो चिकन हो नि, चिकन ऊ ए भात पनि हाल।
नहाल। खोइ चिकन भात कहाँ अट्छ त नि, अट्दैन भनेको मिल्दै मिल्दैन त अनि।
टेस्ट छैन।
अब यो खाली गरिदिने, अब अरू मान्छेहरू पनि आउँछ।
ल साथीहरू, अब हामी चाहिँ घरतिर जाँदैछौँ है नि। अझ आजको चाहिँ हाम्रो चाहिँ यात्रा भनेको चाहिँ पुम्दीकोट भयो अनि चाइनिज गुम्बा भयो होइन। र अन्तिममा चाहिँ हामीले अब मन्त्र खाजा घरमा, मतलब मन्त्र थकाली भान्सा घरमा चाहिँ आएर हाम्रो चाहिँ आजको यात्रा चाहिँ त्यहाँनिर आएर टुङ्गायौँ होइन। अब हामी चाहिँ बस चढेर घरतिर जान लागेका छौँ। र मन्त्रको चाहिँ खाना चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि मैले चाहिँ भेज खाना मगाएको थियो, अनि पोर्क चाहिँ मैले पोर्कमा चाहिँ मैले होइन छुट्टै मगाएको, किनकि पोर्क चाहिँ त्यो खाना सेटमा चाहिँ नपाउँदो रहेछ। अनि पोर्क चाहिँ त्यति मलाई मन परेन है, कस्तो अमिलो थियो कि पोर्क।
अब ग्रेभीमा के अरे ग्रेभी भनेको थियो, ग्रेभी चाहिँ गरम गर्नलाई चाहिँ उनीहरूले चाहिँ बेसी उयो हालेर चाहिँ के टमाटर हालेर चाहिँ त्यो भएर अलि अमिलो लाग्यो। र कुखुरा र चिकनको करी पनि अब भोजनभन्दा भोक मिठो भन्ने हुन्छ होइन, अब भोक लागेपछि खानै पऱ्यो। र साथीहरू अब यति भन्दै म चाहिँ मेरो आजको भिडियो चाहिँ यहाँनिर टुङ्ग्याउन विचार गरेँ होइन। हजुरलाई चाहिँ कस्तो लाग्यो भिडियो प्लिज कमेन्ट बक्समा चाहिँ आफ्नो प्रतिक्रिया दिनु होला। र च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस् है त। Okay, bye bye, take care.